पक्कै पनि बुझ्नुहुनेछ। र अब मैले अघि भन्दै थिएँ कि तपाईँहरूलाई हाम्रो प्रोडक्ट जहिले पनि एउटा प्रयोग गर्ने, एक दिन प्रयोग गरेर अथवा थोरै समय प्रयोग गरेर यसबाट हामीले तत्कालै फाइदा लिने प्रोडक्ट होइन। तपाईँ कैयौँ साथीहरूले यसलाई प्रयोग गरिरहनु भएको छ। मैले त भने नि, म त 14 वर्षदेखिबाट यो प्रोडक्ट प्रयोग गरिरहेको छु। 14 वर्ष भनेको एउटा त यो त युग हो, यो क्षेत्रमा डाइरेक्ट सेलिङमा त यो त एउटा युग हो भनिन्छ नि, युग हो यो। त्यस कारणले गर्दाखेरि यो प्रोडक्ट हामीले अहिले भर्खर तुरुन्तै प्रयोग गरेर अहिले भर्खरै रिजल्ट लिइहाल्ने प्रोडक्ट होइन। अब डिएक्सनको प्रोडक्टलाई चाहिँ हामीले बिस्तारै प्रयोग गर्दै गयौँ भने यसमा के भनिएको छ त भन्दा, रोगी मान्छेहरूले यसलाई प्रयोग गर्यो भने, हेर्नुहोस् है, रोगी मान्छेहरू, अशक्त मान्छेहरू, बिरामी मान्छेहरूले यो प्रोडक्टलाई प्रयोग गर्नुभयो भने उहाँहरूलाई बिस्तारै इम्प्रुभ हुन्छ। हेर्नुहोस् है, बिस्तारै इम्प्रुभ हुन्छ। धेरै साथीहरूले सोध्ने गर्नुहुन्छ कति समयमा ठिक हुन्छ सर भनेर। हेर्नुहोस् है, तपाईँको जिज्ञासा हुनसक्छ त्यो, कति समयमा ठिक हुन्छ भन्ने चाहिँ जिज्ञासा हुनसक्छ। जो बिरामी मान्छे, रोगी मान्छेले प्रयोग गर्नुहुन्छ डिएक्सनको प्रोडक्ट निरन्तर रूपमा प्रयोग गर्नुहुन्छ, उहाँहरूलाई बिस्तारै राम्रो हुन्छ। त्यो समय यति नै भन्ने कुरा हुँदैन। तपाईँले प्रोडक्टलाई कति प्रयोग गर्नुभएको छ, त्यो प्रयोग गर्दा गर्दै अरू खानपानलाई तपाईँले कसरी ध्यान दिनुभएको छ, ती सबै कुराहरूलाई हेरेर त्यसले चाहिँ एउटा चरणबद्ध तरिकाबाट काम गर्छ भनिन्छ। डिएक्सनको प्रोडक्टले टोटल्ली तपाईँलाई हेल्दी बनाउनको लागि 1 वर्षदेखि 3 वर्ष लाग्छ भनेको छ नि। तपाईँ धेरै साथीहरूले पढ्नु भएको छ यो कुरो, किताब पढ्नु भएको छ। 1 वर्षदेखि 3 वर्षसम्म लाग्न सक्छ पूर्ण रूपमा स्वस्थ बन्नको लागि भनेर। अब दोस्रो कुरा, त्यो त भयो अस्वस्थ मान्छे। अब स्वस्थ मान्छेहरूले प्रयोग गर्दा के हुन्छ त? स्वस्थ मान्छेहरूले यो प्रोडक्टलाई प्रयोग गर्दा अझ त्यो व्यक्तिको इम्युनिटी पावरलाई चाहिँ नै वृद्धि गराउँछ, इम्युनिटी पावरलाई अझ वृद्धि गराउँछ। त्यस कारणले गर्दा डिएक्सनको प्रोडक्ट चाहिँ हामीले यो बिरामी मान्छेले भन्दा पनि बिरामी नभएको मान्छेले यो प्रयोग गर्न जरुरी छ। हामी धेरै मान्छेहरू, धेरै साथीहरू, तपाईँ हामीले भन्यौँ नि त हिजो, तपाईँहरू पनि डिएक्सनको प्रोडक्ट प्रयोग गर्नुभन्दा पहिला कोही साथीहरूले तपाईँलाई भन्न जानुभयो भने, भन्न जाँदाखेरिमा तपाईँ जोडिनुभन्दा पहिला तपाईँले के भन्नुभएको थियो एकचोटि सम्झिनुहोस् त।
मजाले कुरा गर्छ। कुरा गर्दैछ मजाले।
मलाई त केही पनि भएको छैन सर, किन डिएक्सन प्रोडक्ट प्रयोग गर्ने भन्नुभयो होला, सायद भन्नुभयो होला। मैले चाहिँ भनेको थिएँ, तपाईँहरूले पनि यहाँ धेरैले भन्नुभयो होला मलाई त केही पनि भएको छैन, त्यो भएर किन प्रयोग गर्न पर्यो भन्नुभयो होला। यो त म त के भन्छु भने यो मेरो आफ्नो एउटा अनुभवको आधारमा मैले भनेको, यो लामो समयदेखिबाट जो मैले प्रयोग गर्दै आएँ होइन, त्यो आधारमा मैले तपाईँहरूलाई भन्दैछु कि यो बिरामी भएको मान्छेले, म त यो बिरामीतिर जाँदै जान्न, हेर्नुहोस् है, धेरै मान्छेहरू बिरामी खोज्दै हिँड्नुहुन्छ। म चाहिँ बिरामी भएको मान्छेलाई यो प्रोडक्ट खुवाउने विषयमा उहाँहरूलाई भन्दा पनि खानुहोस् राम्रो छ भन्ने बिरामी नभएका मान्छेहरू खोज्दै हिँड्ने हो। बिरामी नभएका मान्छे त भेटिन्छ होइन, पूर्ण रूपमा चाहिँ बिरामी नभइसकेका मान्छेहरू भेटिन्छन् नि।
मार्क्स होइन।
त्यस कारणले गर्दा उहाँहरूलाई हामीले बढी फोकस गर्न जरुरी छ, किनभने अहिलेको खानपानको कारणले गर्दा, अहिलेको परिस्थिति, अहिलेको यो वातावरणको कारणले गर्दा हामी नदेखिएको मात्रै हो। तपाईँ हामीले होल बडी चेक गर्न जाने हो भने शरीरमा टोटल्ली रेड लाइट मात्रै आउँछ। तपाईँ हामी होल बडी चेक गर्न जाने हो भने लगभग लगभग शरीरमा चाहिँ तपाईँको धेरै हाम्रो पार्टहरू चाहिँ तपाईँको त्यो काम गर्न नसक्ने अवस्थामा भइसकेको छ। त्यो हामीलाई थाहा हुँदैन,
त्यो गरेर
त्यो शरीरलाई थाहा हुन्छ। त्यस कारणले गर्दा डिएक्सन प्रोडक्ट प्रयोग गर्न जरुरी छ भने अब किन डिएक्सनकै प्रोडक्ट प्रयोग गर्ने त अरू पनि प्रोडक्ट छन् दुनियाँमा थुप्रै चाहिँ तपाईँको हेल्थ एन्ड न्युट्रिसन सँग सम्बन्धित प्रोडक्टहरू छन् नि त होइन।
तल तल देख्छ।
दुनियाँमा धेरै त्यस्ता चाहिँ राम्रा कम्पनीका प्रोडक्टहरू पनि छन्, हाम्रा भन्दा पनि राम्रा प्रोडक्टहरू पनि छन्। हामी चाहिँ तपाईँको यो सिस्टममा हेर्ने भने हामी आज 15th ऱ्याङ्कमा छौँ होइन, एकर्डिङ टु 2018, 2018 को चाहिँ तपाईँको अवस्थालाई हामीले हेर्ने भने WFDSA World Federation of Direct Selling को सिचुएसन अवस्थालाई हामीले हेर्ने हो भने हामी 15औं ऱ्याङ्कमा छौँ। हामीभन्दा पुराना कम्पनीहरू पनि छन्, राम्रा प्रोडक्टहरू पनि छन्। अब हाम्रै राम्रो कसरी हो त, के कारणले हो त? यो विषयमा चाहिँ मैले तपाईँलाई थोरै जुन कुरा तपाईँले सुनिरहनु भएको छ, डिएक्सन प्रोडक्टले सरी डिएक्सन कम्पनीले उत्पादन गर्ने एउटा प्रोडक्ट जुन छ नि, जडीबुटीको राजा भनिन्छ, रातो च्याउ। यो राजा भएरै भने हो, प्रजालाई राजा भन्न मिल्दैन, राजा भएरै राजा भने हो। यो मैले भने होइन, यो तपाईँले भने होइन, यो विश्वका टप टप रिसर्चरहरू, साइन्टिस्टहरूले भनेको कुरा हो। यो साइन्टिस्टहरूले आज हजारौं मान्छेहरू यो मसरुमको बारेमा, रातो च्याउको बारेमा गरिरहेका छन्। तर आजको मितिसम्म डाक्टर लिमले जुन तपाईँको 38,000 टाइप्स अफ मसरुम भनेर भन्नुभएको छ, त्यो नै आजसम्म हामीले लास्ट रिसर्च, आजभन्दा 27 वर्ष अगाडिको उहाँको जुन एउटा रिसर्च हो, 38,000 प्रजातिको मसरुमहरू छन् भनेर, र त्यो रिसर्चलाई आजसम्म कसैले पनि अकाट्य बनाउन सकेका छैन, अर्को बनाउन सकेको छैन। हजारौँ डाक्टरहरू, हजारौँ रिसर्चरहरू चाहिँ लागि परेका छन् रातो च्याउभन्दा अरू कुनै जडीबुटीको राजा छ कि भनेर खोजी कार्य भइरहेको छ। तर आजको मितिसम्म रातो च्याउ नै जडीबुटीको राजा हो। एउटा प्रोडक्ट त्यो हामीसँग छ। अब अर्को प्रोडक्ट हामीसँग स्पाइरुलिना छ। यो हो स्पाइरुलिना, तपाईँ धेरैले यो देख्नु भएको पनि होला, देख्नु भएको छ, प्रयोग गर्नु भएको छ। यो चाहिँ तपाईँको रेड मसरुम हो हैन, यो चाहिँ नि स्पाइरुलिना हो। यो स्पाइरुलिनालाई चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले संसारकै सुपर फुड भनेको छ। हाम्रो मेजर प्रोडक्ट गानोडर्मा रातो च्याउ हो भने हामीले स्पाइरुलिनाको पनि हामी आफैले उत्पादन गर्छौँ, डिएक्सन कम्पनीले नै उत्पादन गर्छ स्पाइरुलिना पनि। यो स्पाइरुलिना फ्युचर फुड पनि भनिन्छ, भविष्यको फुड हो यो, संसारको सबैभन्दा बेस्ट फुड हो यो। यो मैले भने होइन, यो पनि WHO ले भनेको कुरा हो। अब WHO ले भनेको कुरा तपाईँ हामीले विश्वास गर्ने अथवा नगर्ने, कति विश्वास गर्ने त्यो तपाईँहरूको कुरा हो है। अब अर्को कुरा चाहिँ यार्सा गुम्बा भन्ने प्रोडक्ट हामीसँग छ। यार्सा गुम्बा यो यसलाई चाहिँ जीवन बुटी पनि भनिन्छ। तपाईँ यस्तो प्रकारको क्याप्सुल हुन्छ, जसले प्रयोग गर्नु भएको छ अथवा गर्नु भएको छैन, यस्तो प्रकारको क्याप्सुल हुन्छ। यो यार्सा गुम्बा हाम्रो नेपालको हिमाली जिल्लाहरूमा पाइन्छ, तिब्बतमा, चाइनामा, विशेष गरेर यो हिमालमा पाइने जडीबुटी हो। यसलाई चाहिँ जीवनबुटी भनिन्छ नेपालमा। हो, तपाईँहरू कतिले सुन्नु भएको छ अथवा सुन्नु भएको छैन, यसलाई चाहिँ जीवनबुटी भनिन्छ। यो चाहिँ तपाईँको आज हामीले नेपालमा यसको एकदमै महँगो प्रडक्ट हो यो। यो जनरली धेरै मान्छेले यो प्रयोग गर्न सक्नुहुन्न, उहाँहरूले यसलाई एफोर्डै गर्न सक्नुहुन्न। हामीले र यो कर्डिसेप यार्सा गुम्बा हामीले र काँचो कर्डिसेप खोज्न जाने भने तपाईँको एक पिस तपाईँको कर्डिसेपलाई नै हजारौँ रुपियाँ पर्छ। एक पिस कर्डिसेप, त्यो ओरिजिनल कर्डिसेपलाई एक पिस कर्डिसेपलाई नै हजारौँ रुपियाँ पर्छ भने हाम्रो डिएक्सन कम्पनीले के गरेको छ त भन्दा सेम टाइपको यार्सा गुम्बा आफ्नो ल्याबमा उत्पादन गरेर अहिले तपाईँ हामीले प्रयोग गर्न पाएका छौँ। अरू यस्ता दर्जनौँ प्रडक्टहरू छन्, दर्जनौँ जुसहरू छन्। यी सबै प्रडक्टहरू तपाईँले हेर्नुभयो भने संसारका किङ अफ हब तपाईँले खोज्नुभयो भने एक नम्बरमा रेड मसरुम छ, दुई नम्बरमा तपाईँको दुई नम्बर तिन नम्बरमा स्पाइरुलिना र कर्डिसेप पर्छ। संसारका किङ अफ हब तपाईँले खोज्नुभयो भने एक नम्बरमा रेड मसरुम हो, दुई नम्बर र तिन नम्बरमा स्पिरुलिना र तपाईँको कर्डिसेप छ। यो चाहिँ कुरा म लास्ट इयर जब युएको एउटा प्रोग्राममा गएको थिएँ, सायद त्यति बेला तपाईँहरू कतिले हेर्नुभयो, मैले त्यो दिन त्यो चाहिँ लाइभ नै गरेको थिएँ, त्यो प्रोग्रामको लाइभ नै गरेको थिएँ, ताकि हाम्रो साथीहरूले त्यो कुरा हेरुन् बुझुन् भन्ने हिसाबले। यदि तपाईँहरूलाई डाउट छ भने मेरो लास्ट इयरको प्रोग्राम तपाईँले हेर्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दा डिएक्सन प्रोडक्ट नै प्रयोग गर्ने भने मैले। र अब अर्को कुरो, डिएक्सन प्रोडक्ट प्रयोग गर्नको लागि त्यति धेरै महँगो पनि छैन, रिजनेबल प्राइस छ। अब तपाईँले भन्नुहोला यस्तो महँगो छ, नेपालमा चाहिँ तपाईँको एउटा मन्जन किन्न गयो भने 630 रुपियाँ पर्छ, कसरी महँगो होइन भनेर भन्नु होला, होइन? महँगो छैन भन्नुहुन्छ, तर एउटै मन्जन किन्न जाँदा 630 रुपियाँ पर्छ। एउटा कफी किन्न गयो भनेदेखि 1340 पर्छ। कतारमा किन्नुभयो भने 33 रियाल पर्छ, होइन, एउटा कफीलाई, होइन? तपाईँको मन्जन कतारमा किन्नुभयो भने 22-23 रियाल कति छ त्यति पर्छ। अब यस्तो महँगो चिज तपाईँ महँगो होइन भन्नुहुन्छ, भन्नु होला। तपाईँ धेरै साथीहरूलाई त्यो लाग्नु स्वाभाविकै हो, जो नयाँ साथीहरू। तपाईँ क्वालिटीलाई हामीले हेर्ने हो, क्वालिटी। यो रेड मसरुम छ नि, यो red mushroom per KG red mushroom refine गरेको रेड मसरुम $1000 भन्दा बढी पर्छ। यो रेड मसरुम रिफाइन गरेको रेड मसरुम $1000 भन्दा बढी पर्छ पर केजी। यही क्वालिटीको मसरुम हो। यही मसरुमको कन्टेन्ट चाहिँ नै यो मन्जनमा मिसाइएको छ, केही प्रतिशत यो मन्जनमा मिसाइएको छ। यो मन्जन प्रयोग गर्दाखेरिमा तपाईँ जसले प्रयोग गर्नु भएको छ तपाईँहरूलाई थाहा छ, जसले प्रयोग गर्नु भएको छैन तपाईँहरूले प्रयोग गरेर हेर्नुहोस्। सामान्यतया तपाईँ धेरै कामको लागि यसले चाहिँ तपाईँको राम्रो गर्छ धेरै, होइन? तपाईँलाई थाहा छ, काटेको ठाउँ, पोलेको ठाउँ, दुखेको ठाउँ, होइन, तपाईँको पेटमा त्यस्तो असर भयो, जुनसुकै अवस्थामा पनि तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। यो त तपाईँको के हो भने मल्टी बेनिफिट, धेरै प्रकारको बेनिफिट यो मन्जनबाट प्राप्त हुने भएको कारणले गर्दा 630 त यो त डाक्टर लिमले के भन्नुहुन्छ भने, हामीले पनि पहिला सुरु सुरुमा त्यही भन्थ्यौँ, जब डाक्टर लिमसँग हाम्रो भेटघाट भयो, हामीले डाक्टर लिमसँग चाहिँ परामर्श लियौँ, यस्तो महँगो प्रडक्ट सर यो त धेरै गाह्रो हुन्छ नि हामी नेपालीहरूलाई प्रयोग गर्नको लागि, हामी नेपालीहरूको चाहिँ नि इन्कम पनि थोरै छ, यस्तो महँगो महँगो कसरी प्रयोग गर्ने भन्दा यो त धेरै भोल्युममा उत्पादन गरे भएर अझ सस्तो परेको हो।
मेरो
यही क्वालिटीको प्रोडक्ट त यो त धेरै सस्तो हो, अझ महँगो हुनुपर्ने हो भनेर डाक्टर लिमले भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरिमा हाम्रो प्रोडक्ट महँगो पनि छैन, एकदमै सस्तो पनि छ। त्यस कारणले गर्दा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने प्रोडक्ट धेरै नै महत्त्वपूर्ण छ। आज तपाईँहरूले रोग नलागुन्जेल, समस्या नपरुन्जेल तपाईँहरूलाई यो नमिठो लाग्न सक्छ, यो कुराहरू तपाईँहरूले नबुझ्न सक्नुहुन्छ। भनिन्छ नि, कोरोना लागेर ठिक भएका मान्छेहरूलाई सोध्नुहोस् रे के कोरोना चाहिँ ले कति असर गरेको छ, गर्दो रहेछ भन्ने कुरो चाहिँ भन्नु पनि। कोरोना नलागेका मान्छेहरू चाहिँ घरमा बसेर ए कोरोना सोरोना केही होइन भाइ भन्नुहुन्छ कतिपय हाम्रो साथीहरू, ए छोडिदिनुहोस् यार कोरोना केही होइन, वाहियात कुरो, या हिँड्न पर्छ, खान पर्छ, घुम्न पर्छ या भनेर भन्नुहुन्छ। तर कोरोना लागेर ठिक भएका मान्छेहरूले उहाँहरूको चाहिँ तपाईँले बुझ्नुहोस् कि कोरोना लागेर बाल बाल बचेर आएछ, धेरै गाह्रो हुँदो रहेछ। 10 दिनसम्म त कसैको फोन पनि उठाउन सकिनँ मैले, होइन, 10 दिनसम्म त कसैको फोन पनि उठाउन सकिनँ, अक्सिजनको अभाव हुन्छ कि भनेर घोप्टो परेर सुतेँ, धेरै गाह्रो भयो। 5 दिनसम्म त केही पनि खान सकिनँ, मुख बिग्रिएर सर खुर्सानी खाँदाखेरिमा पनि खुर्सानी के खाऊ भन्ने कुरो थाहा नहुने त्यस्तो हुँदो रहेछ सर, धेरै गाह्रो हुँदो रहेछ भनेर भनेका छन् कोरोना लागेर विश्व भएर फर्किएका मान्छेहरू।
पैसा मान्छे मेरो।
त्यस्तै आज हामीलाई हेर्दाखेरिमा केही पनि भएको छैन, ठिकै छ, डिएक्सन नखाए पनि हुन्छ, हामीले जे गरिरहेछौँ ठिकै छ भनेर तपाईँहरूले त भन्नु होला हेर्नुहोस् आजको दिनमा, तर भोलि तपाईँहरूले चाल पाउनुहुन्छ। तपाईँहरू अब धेरै साथीहरू त विदेशमा पनि हुनुहुन्छ, त्यहाँको अवस्था त मैले पनि अलिअलि भोगेर आएको कारणले गर्दा तपाईँहरूलाई मैले यो कुरो सेयर गरेँ। अब म लगभग लगभग अन्तिम अन्तिममा आइपुगेको छु। डिएक्सनको तपाईँको स्कोप मैले एकदमै राम्रो देख्छु, यो प्रोडक्टको स्कोप, किनभने हरेक मान्छे अस्वस्थ छ, हामीले स्वास्थ्यको विषयमा कुराकानी गर्छौँ। आज विश्व बजारमा हाम्रो प्रोडक्ट पाइन्छ, जहाँ गएर पनि हामीले किनेर खान सक्छौँ, होइन? हामी जस्तो मान्छेहरू जहाँ गएर पनि यसको एउटा सिस्टम बनाएर यो प्रोडक्टलाई प्रयोग गर्न सकिन्छ। त्यस कारणले गर्दा मैले देखेको कुरा चाहिँ यो असाध्यै राम्रो प्रोडक्ट छ। यहाँहरूले यसलाई चाहिँ एकदमै युज गर्नुहोला, विश्वास गर्नुहोला, होइन? एक दिन अवश्य तपाईँहरूले जुन एउटा हुन्छ नि तपाईँहरूको ड्रिम, यसलाई सपना भनिन्छ नि, होइन? ड्रिम नभनौँ सपना भनौँ, होइन? तपाईँहरूको जुन सपना छ डिएक्सनमा गइसके पछाडि म चाहिँ यो गर्छु, यो गर्छु, डिएक्सनले मलाई यो दिन्छ भनेर जुन सोचिरहनु भएको छ नि, म एउटा कुरो तपाईँहरूलाई के अनुरोध गर्छु भने सफलता भनेको चाहिँ सफलताका धेरै सूत्रहरू छन्, सफलता प्राप्त गर्न धेरै सूत्रहरूको चाहिँ भूमिका रहन्छ, तर एउटा सूत्र चाहिँ मेजर सूत्र चाहिँ के हो भने निरन्तरता नै हो सफलताको मुख्य सूत्र। बुझ्नुभयो नि? सफलताको मुख्य सूत्र भनेको निरन्तरता नै हो। अब म तपाईँलाई एक्जाम्पल दिनुपर्छ र? पर्दैन होला। स्कुलमा फेल भएका मान्छेहरू पढ्न छोडे भने पढाइ पुरा हुँदैन। एकपटक फेल भएका मान्छेहरूले पढ्न छोडे भने पढाइ पुरा हुँदैन। फेरि पढ्न गयो भने के हुन्छ? त्यो कक्षा पास हुन्छ। फेरि अर्को क्लासमा गएर फेल होला अथवा पास होला। फेरि निरन्तर रूपमा पढिरह्यो भने हामीले हाम्रो जुन एउटा शिक्षा, हामीले जुन सोचेर स्कुल गएका छौँ अथवा जुन किसिमको एउटा शिक्षा प्राप्त गर्नको लागि हामी गएका छौँ, त्यो प्राप्त हुन्छ। हरेक कुरामा निरन्तरता। आज आम मान्छेहरू असफल किन छन् त भन्दा कुनै पनि काममा मान्छेहरूले निरन्तरता दिएका छैनन्। आज बुवाले एउटा कुरो भन्नुभयो, बुवाले भनेको कुरो गर्न मन लागिरहेछ, दाइले अर्कै कुरा भन्नुभयो, दाइले भनेको कुरा गर्न मन लागिरहेको छ, भाइले अर्कै कुरा भन्नुभयो, भाइले या डिएक्सन छोडिदेऊ यार, डिएक्सन यस्तो यो कम्पनी कति आए, यो अब चाहिँ यस्तै हो, मैले पनि अस्ति नै गरे हो मलेसिया जाँदाखेरिमा, होइन, आउँछ नि यस्ता कुराहरू। त्यस्ता मान्छेको कुरा तपाईँ पछाडि लाग्नुभयो, ती मान्छेहरूको कुरा सुन्नुभयो, गरिरहेको काम छोडिदिनु भयो, खाना छोडिदिनु भयो भनेदेखि तपाईँको सफलता त रोकिहाल्छ, होइन? हाम्रो यहाँ कैयौँ साथीहरू हुनुहुन्छ, हिजो नबुझेका साथीहरू आज आएर राम्रोसँग डिएक्सनको, हाम्रो यहाँ चुम सर हुनुहुन्छ, चुमबहादुर कि खुमबहादुर सर हुनुहुन्छ, हाम्रो लास्ट मन्थमा चाहिँ एकदमै राम्रो बिजनेस गर्नुभयो, होइन? उहाँको एक दिन मैले सेयरिङ पनि हेरेको थिएँ। म लामो समयदेखिबाट यो प्रोडक्ट मैले बुझिनँ, जानिनँ, म छोडिएको थिएँ, पछि मलाई वीर सरले ल्याउनु भयो, होइन, मलाई सिस्टम देखाइदिनु भयो, अहिले मैले राम्रोसँग गरेँ, म एकदमै खुसी छु भन्नुभएको छ, होइन? अब तपाईँहरू पनि चुम सर जस्तै हिजो लामो समयदेखि हराउनु भयो, होइन? त्यति बेला नजानेर हराउनु भयो, जानेर हराउनु भयो, के भयो, अथवा साथीहरू चिन्नु भएन, साथीहरूको क्याम्पका साथीहरूको लैलैमा लाग्नुभयो, उहाँहरूको सङ्गतमा लाग्नुभयो, त्यस कारणले गर्दा सायद उहाँले त्यति बेला चाहिँ सही एउटा गाइडलाइन्स देखाउने मान्छेको अभावको कारणले गर्दा पो गर्न पाउनु भएन कि, सक्नु भएन कि, होइन? भोलि तपाईँहरू मध्ये पनि कैयौँ साथीहरूले त्यस्तो भन्ने दिन चाहिँ नआओस् भन्छु क्या म, बुझ्नुभयो नि? ए म हिजो चाहिँ 2018, 19, 20 चाहिँ डिएक्सन गरे हो, कतारमा त डिएक्सन गरे हो, साउदीमा त डिएक्सन गरे हो, कुवेतमा त डिएक्सन गरे हो, नेपालमा आइसके पछाडि चाहिँ खोइ डिएक्सन त्यस्तै भइरहेछ भनेर भन्न चाहिँ भएन। हेर्नुहोस्, नेपालमा आइसके पछाडि पनि यो गर्नु पर्यो। अहिले नेपालमा पनि यसको सम्भावना मैले राम्रो देख्छु। म नेपालमा जब सिस्टम नेपालमा ओपन भयो, ओपन भइसके पछाडि विभिन्न जिल्लाहरूमा पुगेँ, विभिन्न ठाउँहरूमा गएँ। त्यहाँ जाँदाखेरिमा मान्छेहरू जहाँ पनि एकदम यो प्रोडक्टलाई एकदमै सम्मान गरेको मान्छेहरू भेटिन्छ, होइन? ती सम्मान गरेका मान्छेहरूलाई हामीले उहाँहरूलाई चाहिँ एउटा बाटो सिकाइदिन पाइयो भनेदेखि, उहाँहरूलाई एउटा चाहिँ राम्रो किसिमको शिक्षा दिन सकियो भने अवश्य पनि राम्रो हुन्छ। फाइनल्ली डिएक्सन सिस्टमको बारेमा थोरै मैले तपाईँलाई भने। फाइनल्ली अब यो डिएक्सन सिस्टम त हेर्नुहोस् त कति राम्रो छ। एकपटक कार्ड बनाइसके पछाडि दुनियाँको जुनसुकै देशमा गएर पनि त्यो कार्डलाई प्रयोग गर्न मिल्यो कि होइन भन्नुहोस्? हो नि। एकपटक कार्ड बनाइसके पछाडि दुनियाँको जुनसुकै देशमा गएर पनि प्रयोग गर्न मिल्यो। कार्ड बनाउनको लागि बिना चाहिँ तपाईँको पैसामा कार्ड बन्ने भयो, पैसा लाग्दैन। तपाईँले भन्नुभयो होला कार्ड यहाँ हामीलाई त 300 रियल लाग्यो, तपाईँ पैसै लागेन भन्नुहुन्छ, लाग्दैन भन्नुहुन्छ भन्नु होला। त्यो त प्रोडक्टको पैसा लिया हो नि, त्यो त प्रोडक्टको पैसा लिया हो, होइन? अब हिजोबाट त डिएक्सन मिडल इस्टले के गरेको छ भने तपाईँले थाहा पाउनु भयो कि भएन, हेर्नुभयो होला हाम्रो कम्पनीको अफिसियल्ली मिडल इस्टको पेजबाट हिजोबाट। अलि अस्ति हिजोभन्दा अगाडिसम्म के थियो भने अनलाइन डिस्ट्रिब्युटर बन्दाखेरिमा त्यसलाई एक्टिभेट गर्नको लागि एउटै बिलमा 100 पिबीको प्रोडक्ट पर्चेस गर्न पर्थ्यो हिजोभन्दा अगाडि। हिजोबाट यस्तो सिस्टम बनाइदियो कि गल्फको लागि चाहिँ तपाईँ आम गल्फमा भएका साथीहरूको लागि खुसीको कुरा, हिजोबाट चाहिँ एउटा यस्तो सिस्टम भयो कि तपाईँ पटक पटक को बिल एक महिनाभरिमा जब अनलाइन तपाईँले डिस्ट्रिब्युटर बनाउनुहुन्छ, पटक पटक तपाईँ 10वटा बिल, 15वटा बिल, 20वटा बिल एक महिनाभरिमा तपाईँको भयो भने पनि तपाईँको आइडी चाहिँ रजिस्टर हुन्छ, एक्टिभेट हुन्छ। हिजोबाट झन् राम्रो ऊ बनाएको छ। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ यसलाई अलिकति सिरियसली रूपमा लिनुहोला, यसको मार्केटिङलाई ध्यान दिनुहोला। अब यसको मार्केटिङ भनेको चाहिँ के हो भने नि, प्रोडक्ट युज गर्ने, प्रोडक्ट युज गराउने, आफू जस्तै मान्छे बनाउने। हेर्नुहोस् है, यसको अनएक्सपेक्टेड हुन्छ तपाईँहरूलाई, मैले यति नै भन्दिनँ होइन। धेरै साथीहरू डायमन्ड बन्नु भएको छ, मैले बनायो होइन, फेरि त्यो सिस्टमले बनायो। उहाँले प्रोडक्ट युज गर्दै जानुभयो, बुझेर प्रोडक्ट युज गर्नुभयो। त्यस कारणले तपाईँहरू सबैजनाले यो प्रोडक्टलाई युज गर्नुहोला। अब मैले तपाईँसँग 5-7 मिनटको समय लिन्छु, त्यस पछाडि तपाईँहरूको प्रश्न लिन्छु। प्रश्न हामी अर्को दिन पनि लिन सक्छौँ, हामी हरेक शुक्रबार जोडिहाल्छौँ। आज कतिपय कुराहरू भन्नै पर्ने कुराहरू छन् र मैले हाम्रो वीर सरसँग समय पनि अलिकति मागेकै थिएँ, त्यस कारणले गर्दा अहिलेसम्म 20 जना साथीहरू हुनुहुन्छ। अब फाइनल्ली तपाईँ जति पनि साथीहरू आज विदेशमा हुनुहुन्छ, सुन्नुहोस् है, एकदम बुझ्नुपर्ने कुरा, तपाईँ आज जति पनि साथीहरू विदेशमा हुनुहुन्छ, कहिलेसम्म विदेशमा काम गर्ने हो त मलाई भनिदिनुहोस् त, कहिलेसम्म गर्ने हो त भन्दा जबसम्म हामी काम गर्न सक्छौँ अथवा जबसम्म हाम्रो कम्पनीले हामीलाई राख्छ त्यही बेलासम्म काम गर्ने हो, हैन? अब तपाईँहरू त अलरेडी डिएक्सनभित्र हुनुहुन्छ। नेपालमा मैले देख्छु, मैले हेर्छु, विदेशबाट फर्केर आएका साथीहरूको अवस्थालाई हेर्ने हो भने एकदमै दयनीय छ, एकदमै दयनीय। तपाईँहरू विदेशमा छौँ भनेर घमण्ड नगर्नुहोस्, बुझ्नुभयो नि? विदेशमा छौँ हामी, कतारमा छौँ, साउदीमा छौँ, अरे यार सब कुरो छ, गाडी छ, हैन, स्यालेरी छ, कम्पनी राम्रो छ, सब कुरो छ मात्रै भनेर नबस्नुहोस्। एक दिन जागिर त छोडेर आउनुपर्छ। विदेशबाट फर्केर आइसके पछाडि नेपालमा लगभग लगभग 99% मान्छेहरू बेरोजगार हुन्छन्, बेरोजगार हुन्छन्। फेरि सुन्नुहोस्, यसलाई कान खोलेर सुन्नुहोस्, भित्रसम्म पुर्याएर सुन्नुहोस्, दिलमा लगेर सुन्नुहोस्। विदेशबाट आएका 99% मान्छेहरू बेरोजगार हुन्छन्। त्यो अवस्था तपाईँको केही दिन पछाडि आउँदैछ। मैले अस्ति नै पनि तपाईँहरूलाई यो कुरो भनेको थिएँ, केही दिन पछाडि आउँदैछ, केही दिन पछाडि, धेरै दिन बाँकी छैन, केही दिन, केही महिना, केही वर्ष बाँकी छ। आज तपाईँसँग डिएक्सन सिस्टम छ, अहिले तपाईँहरूलाई सहयोग गर्ने हातहरू छन्। मान्छेले सहयोग त्यति बेला गर्छ जब सहयोगको लागि उसले आशा गर्छ, जब सहयोगको लागि ऊ लायक हुन्छ, जब उसले सहयोग चाहन्छ। भनिन्छ नि, तताएको फलामबाट आकृति निकाल्न सकिन्छ, हतियार बनाउन सकिन्छ। तातेको फलामबाट फलाम सेलाइसके पछाडि धेरै समय लाग्छ त्यसलाई तताउन। त्यस कारणले गर्दा अहिले तपाईँ हामीले जे गरिरहेका छौँ नि, जुन ठाउँमा छौँ नि, तपाईँ वीर सरले तपाईँहरूलाई हरेक दिन सपोर्ट गरिरहनु भएको छ, बल सरले सपोर्ट गरिरहनु भएको छ, हाम्रो चेतराम सरले सपोर्ट गरिरहनु भएको छ, हैन? यदि तपाईँहरूले खोज्नुभयो भने मैले पनि सपोर्ट गर्छु, खोजेको खण्डमा, हैन? खोज्नु पर्यो नि सपोर्टको लागि त। फेरि मैले चाहिँ नि म तिमीलाई चाहिँ सपोर्ट गर्छु भाइ यार, म तिमीलाई सपोर्ट गर्छु दिदी यार, म तिमीलाई चाहिँ सपोर्ट गर्छु बहिनी, म तपाईँलाई चाहिँ सपोर्ट गर्छु सर भन्दै त जाने कुरो त भएन। मैले त दुई चारजना मान्छेलाई भन्ने हो। मैले त वीर सरलाई भन्छु, मैले त बल सरलाई भन्छु, मैले त चेतराम सरलाई भन्छु, हैन? मैले त केही साथीहरूलाई भनौला नि त, सबै मान्छेलाई त मैले भन्न नभ्याउला, हैन? त्यस कारणले गर्दा तपाईँ कतै छुट्नु पो हुन्छ कि तपाईँ नछुट्नुहोस्, सधैँभरि तपाईँ सँगै सहयात्रा गर्न पाऊ। आज विविध कारणले गर्दा फेरि विदेशमा जानु गलत होइन। म पनि हिजो त्यही ठाउँमा 5-7 वर्ष काम गरेर आएको मान्छे, विविध कारणले गर्दा हामी विदेशमा पुगेका छौँ। कतिपय साथीहरूको राम्रो पढाइ लेखाइ भयो, त्यो अनुसार नेपालमा जब पाइएन, त्यो भएर विदेश जानुभएको छ। कतिपय साथीहरू पढाइ लेखाइ भएन, कम पढाइ लेखाइ भयो, हैन? कम पढाइ लेखाइ भएको मान्छेहरूको यहाँ जब भएन, विदेश जाँदाखेरिमा थोर बहुत कमाइ हुन्छ भनेर गएका छौँ, हैन? त्यस कारणले गर्दा यो समयमा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुहोला कि भोलि तपाईँ नेपाल फर्किँदै गर्दा एउटा सिस्टम लिएर आउनुहोस्। आज तपाईँ धेरै साथीहरू विदेशमा हुनुहुन्छ नि, एक्लै हुनुहुन्न, यो कुरा नबिर्सिनुहोस्। तपाईँको परिवार नेपालमा छ, तपाईँको बाआमा नेपालमा हुनुहुन्छ। आज तपाईँहरू हाई हाई काटेर बसिरहनु भएको छ। कयौँ साथीहरू यो यत्रो मिटिङ गर्दाखेरिमा कतिपय साथीहरूलाई झ्याउ लाग्यो होला, हैन? कतिपय साथीहरूलाई चाहिँ यो कहिले सकिन्छ भन्नुभयो होला, हैन? तपाईँले यो कुरा छ नि, डिएक्सन सिस्टममा हुनु भएन, डिएक्सन छोड्नुभयो भने नेपालमा आएको 2 महिना पछाडि आज मैले भनेको कुरा तपाईँले जिन्दगीभर सधैँभरि सम्झिरहनुहुन्छ। सधैँभरि जिन्दगीभर सम्झेको सम्झै सम्झेको सम्झै सम्झेको सम्झै गर्नुहुन्छ। अब त्यति बेला सम्झेर त के गर्ने, बेला बितिसकेको हुन्छ। मुतिसकेपछि दैलो भन्ने एउटा नेपाली उखान छ नि, थाहा छ नि तपाईँहरू? झर्रो नेपाली उखान, मुतिसकेपछि दैलो। त्यो भोलि त्यो अवस्था आउँछ, हेर्नुहोस्। त्यस कारणले गर्दा बेलैमा तपाईँहरूले ध्यान दिनुहोस्। तपाईँले एकदम राम्रो गर्नु भएको छ, मैले देखिरहेको छु, त्यही भएर त मैले तपाईँहरूलाई कुरो भनिरहेको छु। तपाईँले एकदम राम्रो गरिरहनु भएको छ। लास्ट मन्थमा तपाईँहरूको बिजनेस अत्यन्तै राम्रो भयो। यसैलाई चाहिँ तपाईँहरूले अब अगाडि बढाउनु पर्यो, यसैमा टेकेर तपाईँहरू हिँड्नु पर्यो। अहिले जमाना धेरै परिवर्तन भइसकेको छ। घरमा बसेर मजासँग आफ्नो साथीहरूलाई चाहिँ यसरी ट्रेनिङ दिन पाइएको छ। अरे यो टाइम हिजो 13 वर्ष अगाडि मैले पाएको थिएँ भने मैले के गर्थेँ होला भन्ने लाग्छ। त्यति बेलै म त यस्तो चाहिँ तपाईँको भुमरीमा परेँ कि जब म नेपालमा अब फुल टाइम नेटवर्क मार्केटिङ डिएक्सन गर्छु भनेर आएँ नि, त्यस पछाडि नेपालमा 8 वर्ष डिएक्सन बन्द भयो। 8 वर्ष, सुन्नुभयो, 8 वर्ष डिएक्सन बन्द भयो। यस्तो चाहिँ तपाईँको अप्ठ्यारो अवस्थामा मैले झेलेर आएँ। आज त तपाईँहरू कसैलाई पनि त्यो अवस्था झेल्नुपर्ने छैन। अब त नेपालमा सधैँको लागि डिएक्सन सिस्टम राम्रो भइसक्यो, काम गर्न मिल्ने भइसक्यो। तपाईँ आज जहाँ जहाँ हुनुहुन्छ तपाईँको घर परिवारलाई पनि प्रोडक्ट प्रयोग गराउनुहोस्। सुरुमा महँगो मान्नु होला, तर बिस्तारै सस्तो हुन्छ। धेरै साथीहरूले कतारमा बसेर चाहिँ प्रोडक्ट प्रयोग गर्नुभएको छ। नेपालमा आफ्नो घरमा श्रीमतीले चाहिँ अर्कै ब्रान्डको मञ्जनले दाँत माझिरहेका छिन्। विचार गर्नुहोस् त, एकचोटि सोच्नुहोस् त, त्यो भित्रैबाट सोच्नुहोस् के तपाईँले सही गरिरहनु भएको छ कि गलत गरिरहनु भएको छ। तपाईँ उहाँ बसेर बडो मिठो कुरा गर्ने, यहाँ तपाईँको श्रीमती आफ्नै परिवार अन्त छोड्नुहोस्, आफ्नै आमालाई चाहिँ दमको रोग छ, हेर्नुहोस् है, आफ्नै आमालाई दमको रोग छ, आरजिजिएल किनेर खानुपर्छ आमा भनेर समेत भन्न नसक्ने भयो भने के हुन्छ अवस्था? भोलि हामी हराउँदैनौँ होला र? अवश्य हराइएला। आजैबाट त्यो बनाइएन भने, आजैबाट त्यो चेन बनाइएन भने भोलि नेपालमा आइसकेपछि हराउनको लागि त धेरै समय लाग्दैन। त्यस कारणले आजै तपाईँहरूले चाहिँ यसलाई अनेस्टली एकदमै ध्यान दिनुहोस्, आजै गर्नुहोस्, तपाईँ आजैबाट सुरु गर्नुहोस् र यो महिना अघिल्लो महिनाभन्दा पनि राम्रो बिजनेस गर्नुहोस्। मैले तपाईँहरूलाई दिनुपर्ने सल्लाह सुझाव सधैँ दिन्छु, सधैँ दिनुपर्छ, किनकि मेरो कामै यही हो नि। मेरो कामै यही हो भनेपछि मैले तपाईँहरूलाई सधैँ सल्लाह सुझाव मैले जति जानेको छु, मैले सबै जानेको छु भन्दिनँ, तर मैले जति जानेको छु त्यो कुराहरू मैले तपाईँहरूलाई सेयर गर्नेछु। यति कुराहरू मैले तपाईँलाई अनुरोध गर्दै।